सबैजनालाई नमस्ते। आज पनि हजुरहरूलाई एउटा सानो जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छ। हुन त यो जानकारी हजुरले पहिले सुनिसक्नु भएको हुनसक्छ, हजुर अरूबाट पनि जानकारी लिइसक्नु भएको हुन्छ, तरै पनि कुनै थपघट अथवा अपुग छ भने जानकारी दिने उद्देश्यमूलक यो भिडियो बनाएको छु, कृपया सुनिदिनु होला है त। आजको जानकारीमूलक भिडियोको शीर्षक छ जाडो महिनाका फाइदाहरू अथवा जाडो महिनामा हामीलाई के के सहज हुन्छ क्या, के चाहिँ अलिकति जीवनयापन गर्दा अथवा सहज हुन्छ त भन्ने कुराहरू होइन। हुन त यो जाडो अथवा गर्मी भन्ने कुराहरू चाहिँ हामीले आफूले नियन्त्रण गर्न सकिँदैन, यो प्राकृतिक कुरा हो, अटोमेटिक आउँछ होइन। तर पनि हामी दैनिक जीवनहरूमा चाहिँ यसले के सहज पुर्याउँछ भन्ने कुराहरू चाहिँ छोटो मिठो दुई चारवटा कुराहरू हजुरलाई गर्न गइरहेको छु। के हुँदो रहेछ भने यो जाडो महिनामा चाहिँ अलिक स्वास्थ्यमा को लागि पनि अलि राम्रै हुँदो रहेछ होइन। जस्तो मानिलिउँ गर्मीमा जस्तो धेरै पसिनाहरू आउँदैन, जसले गर्दाखेरि पानीको मात्रा चाहिँ अलि सन्तुलित हुन्छ है, जसले गर्दा हामीलाई स्वास्थ्यमा हुने भयो। अनि के छ भन्दाखेरि हिँडडुल गर्दा ओर्दा अथवा शारीरिक व्यायाम गर्दा गर्दा पनि हामीलाई अलिकति सहज महसुस हुन्छ क्या। गर्मी जस्तो धेरै अप्प गर्मी हुँदैन, अलिक सहज महसुस फिल हामी महसुस गरिरहेका हुन्छौँ। अनि के हुँदो रहेछ भन्दाखेरि चाहिँ पर्यटन तथा प्राकृतिक सौन्दर्य पनि यो हिउँद महिनामा धेरै हुँदो रहेछ है। हाम्रो त अब जस्तो नेपाल जस्तो देशमा त के हुन्छ भन्दाखेरि चाहिँ हिमाल पहाड तराई भएको देश, अनि अब जाडो महिनामा त हिमालतिर चाहिँ धेरै नै के अरे हिउँ पर्छ र सौन्दर्य एकदम हेर्न रमाइलो हुन्छ होइन। तीमाथि घाम पहाडी मुलुक पहाडीतिर चाहिँ घाम टिलिली लागेपछि डाँडामा बसेर हिउँ हेर्नुको बेग्लै मजा हुन्छ होइन। त्यसैले गर्दाखेरि चाहिँ यो सौन्दर्यतक रूपमा पनि जाडो महिना फाइदै रहेछ। दैनिक जीवनमा पनि अलिक सहजता हुँदो रहेछ है। जस्तो मानिलिउँ के हुन्छ भने अब गर्मीयाममा चाहिँ तराईहरूमा अथवा अहिले त पहाडैतिर पनि धेरै लामखुट्टेले हामीलाई पिर हुन्छ होइन, लामखुट्टेले धेरै टोकिरहेको हुन्छ। गर्मी जाडो महिनामा चाहिँ लामखुट्टेले हामीलाई टोक्दैन अथवा धेरै कम टोकिरहेको हुन्छ, धेरै दुःख कम दिइरहेको हुन्छ है। खाना पनि अब चाँडो नबिग्रिने हुनाले, अलि चाँडो नसड्ने हुनाले चाहिँ खाना पनि हामीलाई फाइदा हुने भयो जाडो महिनाले होइन। अनि सांस्कृतिक र सामाजिक पक्षहरूमा पनि यो जाडो महिनाले गर्दो रहेछ कि होइन। हामी विचार गरिरहेका हुन्छौँ होइन, धेरै जस्तो चाडपर्वहरू हाम्रो यो जाडो महिनामै परिरहेका हुन्छन् होइन। दसैँ तिहारहरू पनि लगभग जाडो सुरु हुँदा हुन्छ, त्यस्तै यो अरू अरू चाडपर्वहरू होइन, न्यु अङ्ग्रेजी नयाँ वर्षहरू, त्यस्तै क्रिसमसहरू, यस्ता चाडपर्वहरू पनि यो जाडो महिनामै पर्ने भएर ती किसिमको सामाजिक सद्भाव पनि कायम हुँदो रहेछ। त्यस्तै अब के हुन्छ भन्दाखेरि चाहिँ यो जाडो महिनामा चाहिँ न्यानोको कपडाहरू लाइयो अथवा बालेर चाहिँ वरिपरि बसेर चाहिँ यसो मिठा मिठा कुराहरू सेयर गरियो, एकआपसमा आत्मसात गरियो भने सामाजिक सद्भाव पनि बढ्ने आकलन गर्न सकिन्छ है। त्यस्तै के हुन्छ भन्दाखेरि चाहिँ यो कृषिमा पनि केही हदसम्म हुँदो रहेछ कि जाडोमा महिनामा अथवा यो हिउँद महिनामा फल्ने अनाजहरू हुन्छन्, जस्तै गहुँ, तोरी, जौ, यस्ता के अरे यस्ता फलफुलहरू फल्ने भएर हामीलाई यस्ता चाहिँ जाडो महिना फल्ने भएर हामीलाई पनि यस्तो सहज हुन्छ। त्यस्तै तुलनात्मक रूपमा गर्मी महिनाभन्दा चाहिँ जाडो महिनामा चाहिँ किरा फट्याङ्ग्राहरू अथवा किराहरू चाहिँ कम लाग्ने भएर बालीनाली पनि अलिकति राम्रो हुन्छ। जाडो महिनाको बेफाइदाहरू है, जाडो महिनाको बेफाइदा भन्दा पनि जाडो महिनामा हामीलाई के के प्रभाव पर्छ त होइन, जाडो महिनाले गर्दा हामीलाई के के जीवनशैलीमा असर पर्छ त भन्ने कुराहरू चाहिँ छोटो मिठो जानकारी लिएर उपस्थित भएको छु है। पहिलो कुरो चाहिँ के रहेछ भन्दाखेरि हाम्रो शारीरिक सक्रियतामा कम हुँदो रहेछ है होइन। शारीरिक सक्रियता भन्ने चाहिँ अब बिहान बिहान उठेर हामी एक्सर्साइज गर्ने अथवा योगा ध्यान गर्ने अथवा खेलकुद गर्नलाई चाहिँ हामीलाई अलिकति भन्दाखेरि चाहिँ अलि गाह्रो हुन्छ होइन। बिहान ओछ्यानबाट उठ्ने पनि निकै गाह्रो भइरहेको हुन्छ, त्यो पनि हामीलाई शारीरिक रूपमा चाहिँ अलिकति सक्रियता कम बनाउने भयो जाडो महिनाले। त्यस्तै यातायातहरूमा पनि समस्या आउँछ क्या होइन। जाडोमा अब हामी हिँडिरहेको ठाउँमा चाहिँ जाडो महिनामा चाहिँ कुहिरो, हुस्से अथवा तुवालोहरू लाएर चाहिँ बाटोमा अलिकति असहज हुन गर्दा दुर्घटनाहरू पनि बढ्न सक्ने सम्भावना हुन्छ। गरिब असहायहरूलाई चाहिँ अझै बढी प्रभाव पार्दो रहेछ क्या जाडो महिनाले होइन। किनभने उहाँहरूलाई चाहिँ अब न्यानो धेरै जाडो हुन्छ, पहाडतिर चाहिँ न्यानो कपडा नभएर चाहिँ उहाँ धेरै जाडो हुन्छ, तराईतिर चाहिँ अब शीतलहर चढेर चाहिँ अब धेरै उहाँ धेरै मृत्युहरूको सुनिन्छ होइन। त्यसले गर्दा जाडोहरूलाई गरिब दुखी असहायहरूलाई पनि निकै प्रभाव पार्दो रहेछ है। त्यसै अरू के छ भने कृषि गर्ने मान्छेहरूलाई पनि हामी सुनिरहेका हुन्छौँ होइन। त्यसमा जाडोमा चाहिँ त्यो सुहरू अथवा त्यस्तोहरूले चाहिँ लेउहरू लाग्ने, सागसब्जीहरूमा चाहिँ किराहरू धेरै लाग्ने होइन। त्यसले गर्दाखेरि चाहिँ निकै समस्या कृषिमा पनि समस्या परेको देखिन्छ है।
जाडो महिनामा चाहिँ हामीलाई के छ भन्दाखेरि ऊर्जाको धेरै खपत भइरहेको हुन्छ कि होइन। जस्तो मानिलिउँ यहाँ हिटर बालेर हुन्छ अथवा बेड हिटर बालेर हुन्छ, तातो पानीहरू धेरै गर्नुपऱ्यो। त्यसले गर्दाखेरि चाहिँ ऊर्जामा धेरै खपत भइरहेको हुन्छ र त्यसले खर्च पनि बढाइरहेको हुन्छ। यस्ता धेरै हाम्रा बेफाइदाहरू छन् अथवा त्यस जाडो महिनाले गर्दाखेरि चाहिँ हाम्रा असहजता छन् होइन, अरू पनि धेरैहरू छन्। आजलाई चाहिँ यति नै होइन। हस्, धन्यवाद।